माया एउटा खेलै रहेछ हजुर। अब हजुर त्यही हो, माया चाहिँ एउटा खेल रहेछ।
खेल्नै रहेछ होइन?
कसैले युज गर्छन् है, कसैले साँचो माया गर्छन्, तर आज मैले साँचो माया भेटेँ।
आहा, आहा,
त्यही कारणले पढ्न लेख्न नजाने पनि मेरो बुढीको लागि दुई शब्द मिठो भन्न पाएँ, साथमा बस्न पाएँ, गीत गाउन पाएँ।
उहुँ, उहुँ, उहुँ,
सधैँभरि यस्तै हुन पाऊँ, सधैँभरि उसलाई माया गर्नु पाऊँ, उसले नि मलाई माया गरून्।
उहुँ, उहुँ,
यो माया भनेको चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, जो मान्छेले दुःखमा साथ दिन्छ त्यो मान्छेप्रति चाहिँ अब धेरै नै माया भन्ने चिज खै भित्रैबाट आउने रहेछ हजुर।
आहा,
अब त्यही हो माया भन्ने चिज। सानो तिम्रो र मेरो सानैमा बिहे भयो, बिहे भरे होला यति साह्रो खुसी पायौँ। ढुक्क भएर बस कमाउन म जान्छु, टन्न पैसा अब कमाई मै ल्याउँछु, माया पनि तिमीलाई अब मै गर्छु, जिन्दगी बिताउने कसम पनि मै खान्छु। उसलाई माया गर्छु, उसको लागि शब्दहरू मैले आफ्नो भित्र राखिरहेको थिएँ, तर आज देखाउन पाएँ।
आहा, आहा, आहा,
यो चाहिँ मेरै बुढीको लागि हो।
नजाऊ मदन छोडेर तिम्री मुनालाई, मदन बिनाको मुना पर्छ रुनलाई, बिनाको मुना पर्छ रुनलाई।
अब सानो आउँछ है, अझै एउटा सानो आउँछ।
सानो तिम्रो र मेरो सानैमा बिहे भयो, बिहे भरे होला यति साह्रो खुसी पायौँ। ढुक्क भएर बस कमाउन म जान्छु, टन्न पैसा अब कमाई मै ल्याउँछु, माया पनि तिमीलाई अब मै गर्छु, जिन्दगी बिताउने कसम पनि मै खान्छु। बुझिदेऊ सानो मेरो यो माया, तिमी नै मेरो शीतल चौतारीको छाया, सानो यही चौतारीको छाया, सानो यही चौतारीको छाया। सक्यो हजुर। सपना पुरा गर्न आएको थिएँ।
उहुँ,
म मेरो पनि आफ्नो कला देखाउन पाएँ। मैले सोचेकै थिइनँ मेरो पनि गीत रेकर्ड हुन्छ होला भनेर।
उहुँ। तपाईँले सोच्नु भएको थियो
धेरै खुसी लाग्यो अनि अलिअलि डर पनि लागेको थियो सुरुमा त, फेरि गाउँदा गाउँदै बानी हुन्छ।
आहा, आहा, गाउँदा गाउँदै बानी भयो होइन?
हजुर,
होइन?
फर्स्ट टाइम भएर नि होला सायद भित्रैबाट अलिकति खुसी डर पनि लागेको छ,
खुसी डर,
आहा।
तर हजुरहरू सबैजना हुनुहुन्छ।
तपाईँलाई त
लेखेको भन्नाले नि म आफ्नो मनभित्र टुक्का टुक्का मेरो बुढीको लागि।
तपाईँले त होइन, तपाईँ कुनै शब्दै चाहिएन तपाईँले लेखेको होइन, मजाले कण्ठस्थ थियो, सरस्वती भनिदिनु भयो होइन?
हजुर छैन, हजुर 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 हजुर।
उहाँले जसरी माया गर्नुहुन्छ मैले त्यसरी नै माया गर्छु।
त्यसरी नै माया गर्नुहुन्छ होइन?
हजुर,
कति माया गर्नुहुन्छ अलिकति भनिदिनुहोस् न, कि माया भन्न सकिँदैन, माया भाववाचक नाम हो।
भन्न सकिँदैन, देखाउन सकिँदैन, यो भनेको मनमा नै गर्ने माया। हजुर।
साँच्चीकै तपाईँहरूको मन पनि पग्लिएको छ माया के हो भनेर उहाँलाई सोध्नुपर्छ, किनभने उहाँको पनि श्रीमतीले छोडेको, उहाँको पनि श्रीमानले छोडेको र उहाँहरूको दुवैजनाको मिलन भएको। साँच्चीकै उहाँहरूको यो प्रेम कहानी मुना र मदनको जस्तै छ। अब दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। निकै खुसीको खबर छ, गोजीमा 20,000 रुपियाँ दाम बोकेर श्रीमतीलाई गायिका बनाउँछु भनेर काठमाडौँसम्म आइपुगेका अर्जुन कि श्रीमतीको गायिका बन्ने सपना पुरा भएको छ। उहाँको श्रीमतीको मात्र सपना होइन, अर्जुनको पनि सपना पुरा भएको छ। एकदमै मिठो गीतको तयार भएको छ, उहाँले मिठो गीत गाउनुभएको छ। यति बेला हामी फाइन ट्युन रेकर्डिङ स्टुडियो अनामनगरमा छौँ र फाइन ट्युन रेकर्डिङ स्टुडियो परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गीतका लागि, जुन उहाँहरूले यो अवसर जुटाइदिनु भयो। यति बेला मैले सम्झिरहेको छु, यो गीतका लागि विशेष धन्यवाद दिनैपर्छ अमेरिकाबाट अस्मी थापा बस्नेत बहिनीलाई, किनभने बहिनीले ल दाई उहाँहरूको लागि गीत रेकर्ड गर्नुपर्छ, त्यसको लागि म जे पनि गर्न तयार छु र चाहिएको सहयोग म गर्छु भनेर वचन दिनुभएको थियो र उहाँको त वचन स्वरूप आज बहिनीको र यो भाइको गीत रेकर्ड भएको छ। एकदमै खुसी लागिरहेको छ। तपाईँहरू जुन माया देखाउनु भएको छ उहाँहरूप्रति विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना दर्शकहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट पनि गर्नुहोला। म सुरुमा अर्जुनलाई सोध्न चाहन्छु, कस्तो लागिरहेछ आज चाहिँ?
म एकदम खुसी छु हजुर, म एकदम धेरै नै धेरै खुसी छु हजुर, किनकि मैले बुढीको सपना पुरा गर्न आएको थिएँ। म मेरो पनि आफ्नो कला देखाउन पाएँ। मैले सोचेकै थिइनँ मेरो पनि गीत रेकर्ड हुन्छ होला भनेर।
तपाईँले सोच्नु भएको थियो तपाईँले त श्रीमतीको गीत रेकर्ड गर्ने भनेर आउनु भएको थियो होइन, तर तपाईँको पनि गीत रेकर्ड भयो, सँगै दुवैजनाले गीत गाउन पाउनु भयो होइन?
हजुर हजुर, म त्यही भनेर आएको थिएँ। हजुर हजुर, मेरो नि पाएँ, मेरो भाग्यको कुरो पाएँ, खुसी लाग्यो। अनि सबभन्दा धेरै चाहिँ हजुरलाई प्रेम राज लामिछाने दाई हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले हामीलाई यसरी सपना पुरा गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
निशा बहिनीलाई चाहिँ कस्तो लागिरहेछ स्टुडियोमा आज जुन तपाईँले सपना साच्नु भएको थियो गायिका बन्ने, आज स्टुडियोमा आएर गीत गाउनुभयो होइन, कस्तो लाग्यो स्टुडियोमा गीत गाउँदाखेरि कस्तो हुँदो रहेछ?
धेरै खुसी लाग्यो अनि अलिअलि डर पनि लागेको थियो सुरुमा त, फेरि गाउँदा गाउँदै बानी हुन्छ।
गाउँदा गाउँदै बानी भयो होइन।
हजुर,
ठिक छ, मदन र मुनाको जस्तो यो जोडी छ, मदन र मुना समेटिएको शब्द छ गीत तपाईँले गाउनु भएको छ, टुक्कामा तपाईँले ऱ्याप हान्नु भएको छ होइन।
हजुर
जिन्दगीको सपना कता कता अलिअलि पुरा भयो जस्तो महसुस पनि भयो होला होइन।
भयो, हजुर भयो।
स्टुडियोमा त अलिक गर्मी पनि छ होइन, पसिनै पसिना पनि भएको छ होइन।
हजुर हजुर, फर्स्ट टाइम भएर नि होला सायद भित्रैबाट अलिकति खुसी डर पनि लागेको छ, तर हजुरहरू सबैजना हुनुहुन्छ।
खुसी, डर,
तपाईँलाई त दर्शकहरूले धेरै माया गरिराख्नु भएको छ नि होइन?
हजुर हजुर, गर्नु हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीले सोचेको नि थिएनौँ हाम्रो सपना यसरी पुरा हुन्छ भनेर। मैले त खास बुढीको सपना पुरा गर्न आएको थिएँ, तर यहाँ आएर मैले पनि चान्स पाएँ, हामी बुढाबुढीले सँगै गीत गाउन पायौँ। म धेरै खुसी छु हजुर।
धेरै खुसी हुनुहुन्छ होइन।
हजुर हजुर
ल ल ठिक छ, आज तपाईँले जुन गीत गाउनुभयो नि थोरै सुनाइदिनुहोस् न ल, ऱ्याप।
हजुर। मेरो ऱ्याप हजुर, यो चाहिँ
एकदमै तपाईँले आफ्नो श्रीमतीलाई धेरै माया गर्नुहुन्छ, तपाईँले आफै लेखेको शब्द थियो है यो त ऱ्याप?
हजुर लेखेको भन्नाले नि म आफ्नो मनभित्र टुक्का टुक्का मेरो बुढीको लागि।
ए तपाईँले त होइन, तपाईँले कुनै शब्दै चाहिएन, तपाईँले लेखेको होइन, मजाले कण्ठस्थ थियो, सरसर्ती भनिदिनु भयो होइन।
हजुर छैन, हजुर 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 हजुर, मेरो अब म उसलाई माया गर्छु, उसको लागि शब्दहरू मैले आफ्नो भित्र राखिरहेको थिएँ, तर आज देखाउन पाएँ। यो चाहिँ मेरै बुढीको लागि हो, सुनाउन चाहँदैछु।
ल
सानो तिम्रो र मेरो सानैमा बिहे भयो, बिहे भरे होला यति साह्रो खुसी पायौँ, ढुक्क भएर बस कमाउन म जान्छु, टन्न पैसा अब कमाई मै ल्याउँछु, माया पनि तिमीलाई अब मै गर्छु, जिन्दगी बिताउने कसम पनि मै खान्छु, बुझिदेऊ सानो मेरो यो माया, तिमी नै मेरो शीतल चौतारीको छाया, सानो यही चौतारीको छाया, सधैँभरि गरिरहनु मलाई चोखो माया, है सानो मलाई चोखो माया।
आहा, ल भनिदिनुहोस् अब, यति धेरै माया गर्नुहुन्छ आफ्नो श्रीमतीलाई, यो माया भने चाहिँ के हो खासमा?
हजुर, यो माया भनेको चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, जो मान्छेले दुःखमा साथ दिन्छ त्यो मान्छेप्रति चाहिँ अब धेरै नै माया भन्ने चिज भित्रैबाट आउने रहेछ हजुर। अब त्यही हो माया भन्ने चिज। अब खै मलाई
मायाको परिभाषा चाहिँ के हो जस्तो लाग्छ जिन्दगीमा होइन? यो माया तपाईँ जसरी आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन, अब तपाईँले जसलाई माया गर्नुभएको थियो उहाँसँग तपाईँ अहिले सँगै हुनुहुन्न, उहाँ त दोस्रो पटक उहाँसँग भेटिनु भयो होइन, होइन?
हजुर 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 हजुर,
आखिर माया चाहिँ के रहेछ?
माया एउटा खेलै रहेछ हजुर। अब हजुर त्यही हो, माया चाहिँ एउटा खेल रहेछ।
खेलै रहेछ होइन?
कसैले युज गर्छन् है, कसैले साँचो माया गर्छन्, तर आज मैले साँचो माया भेटेँ, त्यही कारणले पढ्न लेख्न नजाने पनि मेरो बुढीको लागि दुई शब्द मिठो भन्न पाएँ, साथमा बस्न पाएँ, गीत गाउन पाएँ।
आहा, आहा,
सधैँभरि यस्तै हुन पाऊँ, सधैँभरि उसलाई माया गर्नु पाऊँ, उसले नि मलाई माया गरून्, बस यही हो सर माया।
यही हो, हाँसी खुसी दुवैजना सँगै भएर बस्न पाए त्यत्रोभन्दा मजाहरू केही पनि छैन होइन?
हजुर, केही छैन, केही छैन।
तपाईँले चाहिँ यो मायालाई कसरी हेर्नुहुन्छ, अथवा तपाईँले उहाँले तपाईँलाई गर्ने मायालाई चाहिँ कसरी हेर्नुहुन्छ?
उहाँले जसरी माया गर्नुहुन्छ मैले त्यसरी नै माया गर्छु।
त्यसरी नै माया गर्नुहुन्छ होइन?
हजुर,
कति माया गर्नुहुन्छ अलिकति भनिदिनुहोस् न, कि माया भन्न सकिँदैन, माया भाववाचक नाम हो?
भन्न सकिँदैन, देखाउन सकिँदैन, यो भनेको मनमा नै गर्ने माया। हजुर, भन्न नि सकिँदैन, देखाउन नि सकिँदैन, माया मनमा नै गर्ने। अनि म मेरो बुढालाई धेरै माया गर्छु।
धेरै माया गर्नुहुन्छ होइन?
हजुर,
ठिक छ, आज तपाईँहरू जुन सपना साँचेर काठमाडौँ आउनु भएको थियो, आज तपाईँको सपना पुरा भएको छ। दुईजना साना छोराछोरीलाई लिएर काठमाडौँसम्म आउनु भएको छ। काठमाडौँको बसाइ अलिकति दुःख कष्ट नै होला होइन?
हजुर
होटलमा बसिराख्नु भएको छ होइन?
हजुर, होटेलमा बसिरहेको छौँ। हजुर।
पक्कै पनि दर्शकबिन उहाँहरूलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सहयोग पनि गर्न सक्नुहुन्छ, किनभने जिन्दगीलाई बुझेको मान्छे हो उहाँ अर्जुन होइन? जिन्दगीमा हार नखाने मान्छे हो अर्जुन, दुःखसँग कामसँग पसिनासँग भिजेको मान्छे हो अर्जुन। किनभने अर्जुनले आफ्नो श्रीमतीलाई गायिका बनाउँछु भनेर नगरपालिकामा त्यो फोहोर उठाउने काम गरेर 20,000 रुपियाँ दाम बोकेर काठमाडौँ श्रीमतीलाई गायिका बनाउन लागेर गायिका बनाउनका लागि उहाँ काठमाडौँसम्म आइपुग्नु भएको थियो। श्रीमतीलाई गरेको यो मायालाई देखेर साँच्चीकै तपाईँहरूको मन पनि पग्लिएको छ। माया के हो भनेर उहाँलाई सोध्नुपर्छ, किनभने उहाँको पनि श्रीमतीले छोडेको, उहाँको पनि श्रीमानले छोडेको र उहाँहरूको दुवैजनाको मिलन भएको। साँच्चीकै उहाँहरूको यो प्रेम कहानी मुना र मदनको जस्तै छ, अब नछुटियोस्। मुना र मदन शीर्षकमा यो उहाँहरूले गीत पनि गाउनुभएको छ।
होइन? त्यो गीत गाउँदाखेरि कस्तो भयो हजुरलाई चाहिँ अलिकति भनिदिनुहोस् न।
रमाइलो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो होइन?
हजुर
साँच्चीको मदन र मुना जस्तै हो है तपाईँको जोडी, तर छुटिन चाहिँ हुन्न होइन?
हजुर
तपाईँले चाहिँ कहिलेकाहीँ उहाँलाई छोडेर म विदेश जान्छु त भन्नुभएको छैन नि?
भन्नुभएको छ।
भन्नुभएको छ?
हजुर
जानु हुँदैन नि विदेश फेरि।
म छोड्नै सक्दिनँ, अहिलेसम्म एक रात पनि छोडेर गएको छैन।
जानुहुन्न।
म मेरो कमजोरी नै यही हजुर, म मेरो बालबच्चा बुढीलाई छोड्नै सक्दिनँ हजुर।
हजुर सक्नुहुन्न होइन?
उसले छोडेर जान्छन् बरु माइत, म चाहिँ सक्दिनँ हजुर।
आहा, बेला बेला माइत जानुहुन्छ होइन?
हजुर
हजुर
अघिल्लो पटक तपाईँ आउनु भएको थियो अनि पछि अनि उहाँ फेरि माइत जानुभएको थियो होइन?
हजुर, उहाँ माइत हुनुहुन्थ्यो
त्यस कारण तपाईँ र हाम्रो भेट भएको थिएन होइन?
हजुर, भएको थिएन हजुर।
ठिक छ, हामी पसिनेल पसिनेल छौँ किनभने स्टुडियोको यो अलिकति गर्मी छ। दर्शक जे भए पनि उहाँहरूको गीत गाउने सपना थियो, आज पुरा भएको छ। श्रीमतीलाई गायिका बनाउने उहाँको सपना पुरा भएको छ। यो गीत छिट्टै तपाईँहरूलाई लिएर हामी आउनेछौँ। अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्न चाहन्छु, हामीलाई सहयोग गर्नुभएको दादा दिदी हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई बुझिदिनु भयो। सोचेको थियौँ हामीले त अब यो काम गरेर सपना पुरा गर्न नि सक्दैनौँ होला लागेको थियो। चाह्यो भने मान्छेले सक्दो रहेछ, दुःख गर्नु पर्यो, अवश्य फल पाउँछ। अनि कामलाई कहिल्यै सानो ठुलो मान्नु भएन, सबभन्दा ठुलो आफ्नो सपना हो, सपना पुरा गर्नको लागि जे नि गर्नुपर्छ, तर अवश्य फल पाइन्छ, त्यही भन्न चाहन्छु।
सत्कर्ममा हिँडेपछि अवश्य सपना पुरा हुँदो रहेछ होइन?
पुरा हुँदो रहेछ हजुर।
सबैलेबाट माया पनि पाइराख्नु भएको छ।
हजुर,
यति बेला मैले सम्झिरहेको छु अमेरिकाबाट यो गीतका लागि अवसर दिने, जुटाइदिने बहिनी अस्मी थापा बस्नेत र माधव थापा ज्वाइँलाई, र विशेष धन्यवाद दिन चाहन्छु फाइन ट्युन रेकर्डिङ स्टुडियोका Pawan Rana Bhatt sir, Alif Khan sir, उहाँहरू दुवैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। हामीले नसोचेको कुरो भयो। हजुरहरूलाई नि धेरै धेरै धन्यवाद मनदेखुनबाटै। अब त्यति बोल्न हामीलाई खासै आउँदैन है, हाम्रो यो शब्दमै बुझिदिनु होला। हजुरहरूलाई मनदेखुनबाटै धन्यवाद।
निशाजी के भन्नुहुन्छ?
मनदेखि धन्यवाद सबैजनालाई माया गरिदिनु भयो।
पक्कै पनि दर्शकबिन सबै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, छुट्टिन्छौँ, नमस्कार।